नमस्कार। आज हामी नेपालको निकै लामो राजनीतिक यात्राबारे अलिकति गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, यो यात्रा त साँच्ची नै अनेकौं मोडहरूले भरिएको छ।
हामीसँग भएका स्रोतहरूले पनि पृथ्वीनारायण शाहको एकीकरणदेखि लिएर गणतन्त्र स्थापना हुँदै अहिलेको अवस्थासम्मै समेटेका छन्।
हो, ती सबै कालखण्डलाई हेरेर आज हामी यसको एउटा समग्र चित्र कोर्ने कोसिस गर्नेछौँ।
ल, सुरु गरौँ त्यसो भए एकीकरणबाटै। विक्रम सम्वत 1825मा पृथ्वीनारायण शाहले जुन केन्द्रीकृत राज्य बनाए त्यो त सुरुवात थियो।
सुरुवात थियो, तर त्यो शक्ति सधैँ शाह वंशमा मात्र टिकेन नि, हैन? पछि त
हो, 1646को कोत पर्व आयो। त्यो घटनाले त सबै बदल्यो। जङ्गबहादुर राणा शक्तिमा आए।
एकदम। अनि सुरु भयो 104 वर्षे राणा शासन। स्रोतहरूले यसलाई अलि निरङ्कुश, नागरिक अधिकार कम भएको समय भनेर देखाउँछन्।
हो, राजनीतिक गतिविधि गर्न, बोल्न त्यति सहज थिएन त्यो बेला।
थिएन, तर जनता भित्रभित्रै परिवर्तन चाहन्थे। त्यही चाहनाले 2007 सालको क्रान्ति ल्यायो नि, जसले राणा शासन हटायो।
त्यसमा राजा त्रिभुवनको पनि भूमिका थियो अनि जनताको आन्दोलन पनि।
हो, तर सन् 2007 सालपछि पनि खै राजनीति सोचे जस्तो स्थिर भएन, संक्रमणकाल नै रह्यो।
हो त नि, 2015मा चुनाव भयो, तर 2017मा राजा महेन्द्रले संसद भङ्ग गरेर पञ्चायत व्यवस्था ल्याउनुभयो। दलहरूमाथि फेरि प्रतिबन्ध।
हो, त्यो दलविहीन पञ्चायत व्यवस्था झन्डै 30 वर्ष चल्यो, तर बहुदलको माग त उठिरहेकै थियो।
भूमिगत रूपमा भए पनि। अनि आखिरमा 2046 सालमा ठूलो जनआन्दोलन भयो।
भयो, जसले पञ्चायत ढाल्यो र फेरि बहुदलीय व्यवस्था आयो। 2047मा नयाँ संविधान पनि बन्यो, संवैधानिक राजतन्त्रसहित।
त्यो अर्को एउटा महत्त्वपूर्ण मोड थियो, तर शान्ति धेरै टिकेन फेरि।
टिकेन। 2052 सालदेखि माओवादीले सशस्त्र द्वन्द्व, उनीहरूले जनयुद्ध भने, त्यो सुरु गरे।
हो, देशले दशक लामो द्वन्द्व भोग्नु पर्यो। स्रोतहरूमा त्यसको असर, क्षतिबारे पनि उल्लेख छ।
निकै ठूलो क्षति भयो। त्यही द्वन्द्व र अस्थिरताकै बीचमा 2062-63मा अर्को ठूलो आन्दोलन भयो।
त्यो त राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन विरुद्ध थियो, होइन?
हो, त्यो आन्दोलनले संसद पुनर्स्थापना मात्र गरेन, 2065मा त 240 वर्ष पुरानो राजतन्त्र नै समाप्त भयो।
अनि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्यो, धर्मनिरपेक्ष राष्ट्र पनि।
सही हो। त्यसपछिको ठूलो काम संविधान बनाउने थियो। त्यो पनि निकै लामो रस्साकसीपछि 2072मा संविधान सभाबाट जारी भयो।
हो, जसले 7 प्रदेशको सङ्घीय संरचना, संसदीय प्रणाली, मिश्रित चुनाव प्रणाली जस्ता कुराहरू ल्यायो।
संविधान आउनु ठूलै उपलब्धि थियो, तर त्यसपछि पनि हेर्नुस् न, राजनीतिक स्थिरता अझै आएन।
त्यही त, स्रोतहरूले पनि देखाउँछन् बारम्बार सरकार फेरिने, गठबन्धन बन्ने, टुट्ने, संसद विघटन हुने, फेरि स्थापित हुने।
एकदम, यो क्रम चलिरहेकै छ। अनि दलहरूभित्रको गुटबन्दी, भ्रष्टाचारका कुराहरू, संविधान र सङ्घीयता कार्यान्वयनमा सुस्तता, यी अहिलेका मुख्य चुनौती हुन् भन्नुपर्छ।
यी चुनौतीले गर्दा कता कता युवाहरूमा राजनीतिप्रति अलि वितृष्णा बढेको जस्तो पनि संकेत पाइन्छ नि, हैन?
हो, त्यो देखिन्छ। तर सँगसँगै केही सकारात्मक पक्ष पनि छन्, जस्तो राजनीतिमा युवाहरूको चासो बढेको छ, उनीहरू नेतृत्वमा आउन खोज्दैछन्।
अनि समावेशिता, सामाजिक न्याय जस्ता मुद्दामा बहस पनि त भइरहेको छ नि।
भइरहेको छ। नागरिक स्तरमा पनि राम्रो शासन चाहियो, सरकार जवाबदेही हुनु पर्यो भन्ने आवाज बलियो हुँदैछ।
भनेपछि इतिहास हेर्दा सङ्घर्ष, त्याग, परिवर्तन देखिन्छ, उपलब्धि पनि छन् तर चुनौती पनि बाँकी नै।
एकदम। लोकतन्त्र, गणतन्त्र आयो, तर यसलाई संस्थागत गर्ने, यसको फल जनतासम्म पुर्याउने काम अझै धेरै बाँकी छ।
त्यसो भए यो छलफलको अन्त्यमा एउटा प्रश्न सोच्न छोडौँ है त। स्रोतहरूले देखाएका यी अस्थिरता, चुनौती र नागरिक आकांक्षा बीच नेपालले कसरी सन्तुलन खोज्ला, कसरी संवैधानिक वाचा र सपना पूरा गर्ला?
हो, यो निकै महत्त्वपूर्ण प्रश्न हो। यसमा सबैले घोत लिनु जरुरी छ।